केही सामान त छुटाउनु भएन नि?
नाइ।
ए, सबै कुराहरू याद गर्नुपर्छ नि, कहिलेकाहीँ हुलमुलमा बिग्रिन्छ, लिएको सामानहरू बिर्सियो भने तनाव हुन्छ।
बिर्सेको त छैन तर।
होइन, कहिलेकाहीँ। त्यही त मैले भनेको हजुरलाई।
कतारमा पानी पर्दैन, पानीको मुख पनि देख्न पाइन्न।
ए, पानीले हजुरलाई
यहाँ त पानी जति गरे पनि आफ्नो ठाउँ भने आफ्नो ठाउँ है।
आफ्नो ठाउँ।
यस्तो शीतलो छ हेर्नु।
अनि यो त असार हो नि त, साउन हो नि त।
भगवान्, यति गर्मी छ कि कुरै नगर्नु। हेर्नु, हिँड्दा हिँड्दा यस्तो पसिना आयो त।
चरा नि झर्छ होला है।
यहाँ त यस्तो गर्मी छ।
हो, गाह्रो छ।
दाङभन्दा काठमाडौँ शीतलो हुँदो रहेछ।
दाङमा, तर दाङमा पनि गर्मी त अलिक गर्मी
दाङ नेपालगञ्ज भनेको चाहिँ धेरै गर्मी ठाउँ हो नि।
हाम्रो फेरि यता नारायणपुर तुलसीपुर पर्छ नि त, अनि त्यस्तो हुँदैन फेरि खासै।
ए। ए,
ठिकै हुन्छ, तर त्यस्तो अब हामी कतारमा बसेको जस्तो त हुँदैन।
हुँदैन। कहाँ हुन्छ त? कतार भनेको न पहाड न केही, सबै रमाल घारी, तपाईँको समुद्र भएको ठाउँ, बलुवा खानी।
आफ्नो ठाउँको हावापानी सबै।
यहाँ भनेको पहाड पहरा छ, शीतल हुन्छ, पानी आउँछ, त्यही त हो नि। कति वर्षमा आउनुभयो हजुरहरू?
2 वर्षमा।
कस्तो छ विदेशमा अनि?
विदेश कस्तो भन्ने?
दुःख छ है?
दुःखै।
पीडा छ है?
गाह्रो छ।
ड्युटी टु ड्युटी होइन?
परदेशी जिन्दगी कहाँ सजिलो छ र दाइ, गाह्रो छ।
गाह्रो छ, गाह्रो, धेरै गाह्रो हुन्छ।
काम अर्काको गाली खाएर काम गर्नुपर्छ।
अनि छुट्टी आउनुभएको?
फिनिसमा आएको।
ए, फिनिस आउनुभयो?
हजुर।
ल, ठिक छ। अब नजाने भनेपछि होइन, बाई बाई कतार।
अनि यो
हाम्रो पनि होटेलै हो क्या बस पार्कमा चाहिँ। 2 नम्बर गेट छ नि, त्यसको अगाडि हाम्रो नि होटेलै छ क्या। सबै विदेशबाट आउने मान्छेहरू मात्रै बस्छ हाम्रोमा त। अहिले त्यस्तो डराउनु पर्दैन, सबै नेपालमा हुनुहुन्छ होइन।
त्यस्तो त डराउनु त किन डराउनु?
अलि चिनामा गए सजिलो हुन्छ।
चिनेकोमा गयो भनेको यस्तो हो, चिनेकोमा गयो भने आफूसँग हुँदा पनि नहुँदा पनि आउन जानको लागि गाह्रो हुँदैन। तर चिनजान गर्ने हो नि त, एकैचोटि त चिना हुँदैन नि त, चिनजान गर्ने हो। हामी पनि दुःख पऱ्यो भने हेल्प पनि गरिदिन्छौँ। हामी पैसा मात्रै लिने होइन, कोही समस्या भएर पनि कति आउनुभएको हुन्छ, फ्रीमा पनि हामी बसबाट छोडिदिन्छौँ। समस्या, आफ्नो समस्या, आफ्नो प्रब्लम चाहिँ तर मान्छेलाई भन्न सक्नु पऱ्यो क्या। कोही त स्मार्ट बन्ने होइन, पुरा उ गरेर हिँड्ने, अनि समस्या नभन्ने, अनि गफ मात्रै ठुला, अरूलाई मार्ने, अन्त त्यस्ता चाहिँ फेरि फस्छन् फेरि।
हामी त त्यस्तो छैनौँ।
होइन, मैले एक्जाम्पल मैले दिन खोजेको हजुरलाई।
काठमाडौँ ठाउँमा कहीँ कहीँ होटल त बेइमान पनि हुन्छ
हजुरलाई मैले त्यस्तो भनेको छैन। हजुरलाई त मैले त्यस्तो भनेको छैन। हेर्नु पानी कस्तो परिरहेको छ। 3 वर्ष एकैचोटि है?
नै, 3 वर्ष बसेन, म त 2 वर्ष 1 महिना बसेँ।
र दुईजना अब नजाने विदेश?
नजाने, क्यान्सल आएको, हामी सबै क्यान्सल आएको।
म त रातो टिका लाएर आउँदाखेरि, रातो टिका लाएर आउनुभयो, म त लागिरहेको थियो विदेश चाहिँ जान आँट्नु भएको भन्ने सोचिरहेको थिएँ कि अघि। कस्तो पानी आयो हेर्नु त। अनि गाडी त यत्रो सलाइको पट्टा जस्तो मगाउनु भएको छ नि, मान्छे त यति, त्यो गाडी अघिको अट्दै नअट्ने। दुईटामा दुःख हुन्छ नि, भएपछि एउटैमा गर्ने हो। त्यत्रो त तपाईँको दुइटै चाहिन्थ्यो सबै हाल्दा चाहिँ होइन?
अब सबै जाने कुरा भएको थिएन, छोराले कुरा गरे आएर।
तपाईँको छोरा कहाँ हुनुहुन्छ र आन्टीको?
छोरा भरले गरे आउनु होला। म त एयरपोर्ट देखाएको थिएन, हेर्नलाई आयो।
ठिक छ त, मौकामा त हो त आउने होइन?
त्यो बहिनी आएको थिएँ, बहिनीलाई ल्याउनु पनि अनि हेर्न आयो।
अनि भित्र एम्बेसीले केही दुःख दिएको थिएन बहिनीहरूलाई?
नै।
त्यस्तो प्रब्लम भएन नि? कि त धेरै दुःख दिन्छ नि त कहिलेकाहीँ मान्छेको, यसो आफूले केही ल्यायो भने पनि राखिदिने गर्छन्।
मेरो लगेज खुल्ला थियो कि, तर के हो?
ए हो र? आफ्नो सामान त चेक गर्नुभयो कि नै?
नै, मैले चेक गरेको छैन। मलाई त्यो अलिकति त्यो लगेज खुल्लै त्यो लक लगाएको
शङ्का लागिरहेको छ, केही हरायो कि होइन? कहिलेकाहीँ त झिकिन्छ नि एयरपोर्टमा।
झिक्छ अरे, कतिले भनेछन्, चक्लेटहरू यताउति सामान मैले केही पनि चेक गरेन, टेन्सन लागिरहेको छ यहाँ मलाई।
कतिको झिकेको छ अनि, हो त अनि। हो नि, टेन्सन नगर्नु। अहिले हेर्नु रुममा गएर केही रहेछ भने कम्प्लेन गर्न पाउनुहुन्छ है। भोलि जाने घर अनि?
भोलि।
आउनु भएको छ, सुत्नु पऱ्यो, रेस्ट गर्नु पऱ्यो। त्यही त नि, विदेशमा भएपछि नेपालमा आउने है भनेपछि सपिङ हुन्छ, किनमेल हुन्छ, प्याकिङ हुन्छ, निन्द्रा लाग्दैन, खुसी लाग्छ। पुगिहालिन्छ भन्नु न आफ्नो मान्छेलाई।
कहाँ बस्ने?
अब त्यस्तो तपाईँहरू होइन, दिदीको भित्र हो, त्यस्तो समस्या छैन। हाम्रो नि फ्यामिली छ, भाउजूहरू हुनुहुन्छ, राम्रो होटल छ, त्यस्तो भएन भने बस्दा हुन्छ है। खानासाना अहिले पाउँछ, भोलि त्यहीँबाट लगेज लिएर कहीँ हिँड्नु पर्दैन, त्यहीँ अगाडि गाडी लाग्छ, 2 नम्बर गेट नेरी हो, बस्दा हुन्छ मात्र। त्यस्तो छैन भने यो टाइममा खुल्ला।
ओए मुसी, मेरोमा त्यो पैसा भएर पनि तोक्नु त त्यो धेरै भएर पैसा नहुने बन्द भएको जस्तो नत्र धेरै टाइम बस्छु। फोन गरेर सुताइन्छ। किन रुने जस्तो बोलिछु? किन रुने जसरी बोलिछु? खुसी हौ न।
खुसीले होला नि, लभली लभली बोल्नु भयो होला नि। पानी परेको छ, बाटो नै राम्रो देखिँदैन घरिघरि होइन।
बाटो कस्तो छ नि, पानी पर्यो।
बाटो पानीले चाहिँ अलिक ऱ्याक हुन्छ। कस्तो छ पनि तपाईँहरू जाने बाटो राम्रै होला।
बाटो आज जाम भयो, पहिरो गइकन।
हजुर।
अघि न 6 बजे गाडीमा बसेको मान्छे फिर्ता भएर होटलमा आयो फेरि।
पहिरो ए गएन, पस्यौँ।
अँ, पहिरो गएर।
समस्याहरू।
मलाई पनि घरदेखि त्यो अब पानी कस्तो के कस्तो पर्छ, भिजेर यताउति गरेर मात्रै चल्ने भन्नुहुन्छ।
भोलिसम्म त खोल्ने खुल्न त।
हजुर।
त्यो आज अघि दुईजना मान्छे गएका थिए हस्तापुरका।
हजुर।
अनि 6 बजे गाडीमा बसेर त त्यहाँ बाटोमा कता पहिरो गएछ, रोकिएछ, फेरि फर्किनु पनि भयो आफ्नो।
के मान्छे। मेरो त फोन पनि त्यहीमा छ।
केमा? ए, त्यही ब्यागमा छ। यस्तो गर्ने, सिधै जाने है।
पहिला त्यो हाम्रो होटलमा जाऊँ।
आन्टी झर्नुहुन्छ, ब्याग लिनु अनि तपाईँहरूकोमा पुऱ्याइदिन्छ है।
त्यही गर्छ।
होइन, सजिलो हुन्छ नि त। कस्तो लागिरहेको छ हेर्नु बाटो?
राम्रो।
राम्रो छ है। अहिले राम्रो भएको छ है बाटोहरू। आफ्नो ठाउँ, आफ्नो फ्यामिली सधैँ प्यारै हुन्छ।
भिडियो कलै गरेर बोल्नु।
जुम्रा।
अनि फ्री वाइफाई होटेलमा भइहाल्छ। अनि यसो भिडियो कल गर्नु, आफ्नो मान्छेहरूसँग बोल्नु, घरमा फोन गर्नु, आए भन्नु।
घरमा त यतिखेर सुत्नु भयो होला सबै।
तर यति बजे सुतिसक्नुभयो होला नि।
कति बजेको छ?
त्यही पनि कल गरेर आफ्नो घरमा आए भन्न त राम्रो हो नि त।
11:30 भइरहेछ हो।
11:30 भइसक्यो नि, ठ्याक्कै भयो।
टाइम बल्ल टाइम मिलेछ, अघि मिलेको थिएन कि त्यहाँ।
अनि हजुर रेड कलर लाउने सिस्टरको शुभ नाम चाहिँ?
हजुर, मेरो अनिता परियार, म परियार।
शुभ नाम हजुरको? परियार हो। अनि उता हाम्रो सिस्टरको?
सुनिता थापा।
तपाईँले किन भनिदिएको, उहाँलाई सोधे हो नि।
ऊ बोल्दैन क्या धेरै।
म बोल्ने बनाइहाल्छु नि, किन टेन्सन गर्नु।
भन्नु त अब ल।
उहाँ भनिसकि त हाल्नुभयो सुनिता थापा भनेर।
लाग्दैछ।
मैले भ्लग बनाइरहेको छु क्या, म भ्लगहरू पनि बनाउँछु, बुझ्नुभयो नि, सबै रेकर्ड हुन्छ, टेन्सन लिनु पर्दैन, युट्युबमा आउँछ, त्यही भएर नाम सोधे हो
ए हजुर हजुर।
फेरि सबै बोलेको फेरि ननिकाल्नु है।
हजुरहरूलाई। किन डर लाग्छ र?
ए उनीहरू तिम्रो
तपाईँले राम्रै बोलिरहनु भएको छ त अनि, होइन?
ए उनीहरू अँ
राम्रै बोल्नु भएको छ, गलत केही बोल्नु नै भएको छैन। भरे कल गर्छु ल भन्नुभयो, राम्रो बोलिएको जस्तो लागिरहेछ हामीलाई, होइन आन्टी? राम्रो बोलिरहनु भएको छ त। खोइ आन्टीलाई त देखिनँ, आन्टीलाई पनि देखाउँ न ल।
मलाई के देखाउनु पर्यो र?
आन्टीलाई पनि देखाउँ।
मलाई के देखाउनु पर्यो र?
आन्टीको हाँसो राम्रो, आन्टीको हाँसो राम्रो है। अनि भनेपछि 3 वर्ष राम्रैसँग, त्यस्तो 2 वर्ष त्यस्तो नराम्रो केही फिल भएको छैन नि? भने जस्तो जागिर पाउनुभयो होला, जब भने जस्तै पैसा भयो होला, होइन?
ठिकै भयो भनौँ।
जे भने बाध्यता, बाध्यता त होइन, रहरले।
बाध्यता म त अब बाध्यता भनौँ कि रहर भनौँ, रहरै हो।
ए बाहिर जाने रहर थियो।
रहर त पुरा भयो।
तर तपाईँहरू पश्चिमको मान्छेहरूको, म त पूर्वेली परेँ, पश्चिम र पूर्वको मान्छेको त्यही बोल्ने त्यो भाषा होइन, ल्याङ्ग्वेज अलिकति लवज हुन्छ नि, अलिकति डिफ्रेन्ट के।
हजुर। अलिकति फरक।
पश्चिमको मान्छे म चिनिहाल्छु, पूर्वेली फेरि बोलेको चिनिहाल्नुहुन्छ।
हामी पनि पूर्वका मान्छे चिनिहाल्छन् हामी पनि पूर्व।
म कहाँको हो भन्नु त ल?
तपाईँ यतै पूर्वैतिरैको हुनुपर्छ।
हो, ठ्याक्कै चिन्नुभयो।
हामी बङ्गालीको भाषा अर्कै हुन्छ। अनि त यो
अनि बड्डा भन्ने चाहिँ कहाँको भाषा हो? दाङको नि बड्डा।
अनि यो गाग्रे भन्ने यो यस्तो यस्तो भाषा दाङतिर भयो क्या।
आन्टी तपाईँको होटल कहाँनिर हो?
यो बस पार्कको उता पहेँलो पुल छ त।
पुलपारी? मतलब त्यो पुलपारी कुन पहेँलो पुल?
अँ, बस पार्कको अलिकति अगाडि पुल छ त।
बुझेँ, त्यो पुल छ नि
त्यही पुलको अगाडि उता पर्छ क्या।
यता तलतिर झर्ने बाटो हो, गुणस्तरतिर
अँ, कर्णाली गेस्ट हाउस।
देख्नु भएको छ होइन त?
अँ, देखेको छु। माछा पोखरीको नजिकै नजिकै।
ए त्यत्रो टाढा पो हो।
एकपल्ट अघि नै उ
अनि बस पाराको 1500 भाडा, अनि तपाईँको त्यहाँ पुऱ्याएको त कसले दिन्छ?
म त तिनीहरूले ल्याएर आएको।
अब तिनीहरूले तिर्नु भन्नु।
छुट्टै पारेर त कहाँबाट हुन्छ र? म त त्यसै पो जान्थेँ, मिलाएर बसाले पो हो त।
तपाईँको मान्छेले त हो नि चढा, मैले चढा हो र? हो र? होइन नि। उहाँ जा अनि आए त तपाईँलाई त पैसा लाग्छ, साउनी मान्छे, साउनीले पैसा दिने हो मलाई त।
टाढा पर्छ, टाढा पर्छ।
बस पार्कबाट नजिकै छ, नजिकै छ बस पार्कबाट।
कहाँनिर आन्टी भन्नु त?
नजिकै भएछ भने त एकछिन के भयो त, अब उतै अब भन्नु
कुरो बुझ्नु न तपाईँ।
कता हो म त फेरि थाहा भएन त अहिले।
कतापट्टि भन्नु त आन्टी? यता तल हो?
त्यही बस पार्कको पुल आइगयो।
अँ
एउटा ब्याग मात्रै मेरो उता गयो कि त्यो समात्नु भयो।
कतापट्टि भन्नु त?
अनि उतापट्टि पर्छ क्या, यो भत्काया छ त, बस्ती भत्काया छ त।
अँ अँ
ए हो, यता हो, फुलपारी यता हो नि, हेर्नु न हजुर
अँ अँ,
बस पार्क यता हो र होइन नि?
राम्रोसँग, बसपारा यता हो,
बस पार्क रहिगयो नि।
यो कलङ्की यतातिर पर्छ हो।
कलङ्की सिधै
अँ यता हो।
यता हो नि आन्टी तपाईँको, कन्फर्म हो नि?
अँ, हेलो, हजुर हजुर, हामी जाँदैछौँ रुमतिर।
कतापट्टि आन्टी अब? कतापट्टि आन्टी?
म त बिर्सेछु बाबु। रुमतिर जाँदैछौँ।
कतापट्टि?
अलि यतातिर ऊ छ त, भत्काया छ त,
त्यो त मलाई थाहा छैन नि,
यहीँ
खोलाको डिक क्या।
त्यो त थाहा छैन।
छु, म पनि यहीँ छु क्या।
तपाईँ अनि तपाईँकै होटल भनेको माछा पोखरी नै हो, माछा पोखरीको होटल लाइन यही हो एउटा।
कहाँ चाहिँ आयौँ हामी? माछा पोखरी भन्ने आयौँ कि नै? हो, यता भित्र गएर
कतापट्टि?
पुग्यौँ तर यो
अलि यता छेउैमा छ, छेउैमा।
यता?
अँ
यता हो,
मेरो ब्याग अर्को
अँ, छेउैमा छ कर्णाली गेस्ट हाउस।
कन्फर्म हो? कतापट्टि? तपाईँ आफैलाई थाहा रहेछ। तपाईँको यता छैन त, गाडी नै आएको छैन। कहाँनिर?
नै थाहा छैन।
अलि भित्र गएर उता जानुपर्छ।
नम्बर भएको भए म कल गर्थेँ नि त बरु।
नम्बर छ न।
नम्बर छ हजुरको मान्छेको?
नम्बर छ।
बहिनी, कल गर्नु त।
यमुना। ल ल, हुन्छ, एकछिन अहिले फोन हान्छौँ है।
गइपुगे के अरे तिनीहरू?
कल गर्नु त।
अहिले एकछिनमा फोन हान्छौँ यहाँ।
यता त होइन।
परेको छ नम्बरमा, यमुनाहरू कता जानुभयो भनेर। हुन्छ।
नम्बर भन्नु आन्टी।
980।
ऊ उता उता।
ए, उहाँ ऊ आइसक्नु। ल, भयो भयो भयो।
ब्याग माग्नु भएको हुन्थ्यो कि नि?
अँ, ब्याग।
तिमीले मागेर त भइहाल्थ्यो, म त्योमा गएँ।
दाइ, एकैछिन दाइ, हेलो, एकैछिन वेट गर्नु त, एकैछिन, जस्ट फ्यु मिनट। जानु त, ब्याग लिएर आउनु त, उयो गर्नु।
तिमीले भने उता सामान।
टाल्नु त एकैछिन है।
खोलिदिनुहोस्, म पनि जान्छु।
अँ, जानु। अब तपाईँ त हिँड्दै जानु, जानु ल, जानु त।
यो खोल्दिनँ।
एकछिन एकछिन आन्टी, म त्यहाँ लगाउँछु। लु जानु तपाईँ पनि गइहाल्नु।
अब त नजिक पर्छ होला नि त।
अँ अँ, ठिक छ। कहाँ यस्तो भित्र होटल रहेछ अनि तपाईँहरूलाई भोलि कम्ती झ्याउ हुन्छ।
के?
झ्याउ हुन्छ नि, भोलि ट्याक्सी भाडा आइज 500-600 लिन्छ बसबाट गएको। नजिकै बसबाट छेउमा तपाईँले भनेको ठाउँमा लगिदिइहाल्छु, टेन्सन नगर्नु है। यहाँ राख्छु ल, साइड गरेर राख्नुपर्छ। अलरेडी भन्नुभएको छ नि होटेल त होइन उहाँहरूले? भनेको छैन भने चाहिँ भन्नु, हाम्रो पनि छ, टेन्सन नगर्नु, देखाइदिन्छु बरु। भनेको छैन भने दुईजना एउटै रुम लिनु होइन, मजाले बस्नु, भनेको छैन भने। पक्नु पक्नु पक्नु, ल आउनु।
के भन्नुहुन्छ? ल, भोलि भेट भयो त भइहाल्छ नि त।
दुईजना ट्याक्क कुरा नि मिल्ने होइन, कुरा पनि मिल्ने।
काठमाडौँमा लैदिनु ल त्यो।
हुन्छ हजुर, देखाइछु न।
तपाईँ देख्नुपर्ने वरपर गर्ने मान्छे।
निखिल मार्गमा हो, त्यस्तै लाग्यो।
त्यहाँ मेडिकल छ त यता, के मेडिकल र त्यो सिधै बाटोतिर।
हजुरलाई अनि हजुर गएको थाहा छैन त अनि हामीलाई त सबै थाहा हुँदैन नि त।
राति भइसक्यो।
बुझेँ।
ल ल, म ठ्याक्कै चिन्छु, बाटै बाटै।
हो, ल भन्नु ल, उयो 1 नम्बर गेटबाट भित्र छिर्नुपर्छ हो?
नै, सिधै रोड बाटै बाटै।
ए, बाटोमै पर्छ हो? माछा पोखरी कहाँ भन्नुभयो तपाईँले? सामाकोसी? ल, किन फेरि सामाकोसी अनि तपाईँहरू त्यत्रो टाढा? भोलि फेरि बसबाट त यहाँ हो आउने।
टाढा
होइन, हुन्छ, हिँड्नु न, पुऱ्याइदिन्छु, तर सामाकोसी त टाढा हो नि, परै पर्छ नि त सामाकोसी भन्न खोजेको।
ए, रोड बाटोको छेउमा के हस्पिटल छ नि?
ए, विनायक।
विनायक हस्पिटलको सिधै यता साइडमा छ।
हुन्छ हुन्छ, हस्।
दायाँ साइडमा।
हुन्छ हजुर, हुन्छ।
म त सकेर यस्तै यो रोडदेखि तलतिर गएन, यता।
विनायक हस्पिटल 24 घन्टा अन हुन्छ।
म देखाइदिन्छु तपाईँलाई। अँ, अनै हुन्छ।
त्यही हुनु।
विनायक हस्पिटल उहाँ हो। अब कता छिर्ने हामी भन्नु त? सिधै हो, रोडै रोड हो?
रोडै रोड हो, यता।
यता तलतिर।
छ, त्यहाँ हेर्दै हिँड्नु त्यहाँ।
यही साइडमा छ, विनायक हस्पिटल साइडमै?
साइडमा।
उहाँनिर।
उयो।
हेर्नु, पिङ्क कलर।
यही
ए, उयो रहेछ नि, होटल काठमाडौँ। रोयल होइन, होटल काठमाडौँ। ओहो, यताबाट जानु पर्थ्यो, मिस्टेक। ए, यहाँ छिर्ने होला है।
के हुन्छ अब?
केही हुँदैन, पुऱ्याइदिइहाल्छु त म त्यहाँ।
विदेशमा त्यस्तो मिस्टेक हुँदैन।
अँ, विदेशमा त उहाँ त मिस्टेक भन्दा धेरै होइन, टाढो पो जानुपर्छ त।
फाइन।
उहाँबाट भित्र छिर्नुपर्छ क्या। त्यहाँ भनिसक्नुभयो? अँ, अनि नभनेको अनि यति बजे किन अनि तपाईँलाई?
बन्द हुन्छ हो।
अनि खानासाना तपाईँलाई पनि कहाँ खुवाउँछ त?
हामी खाँदैनौँ खाना बरु।
अनि बन्द हुन्छ नि यति बेला, के भन्नु पो पर्छ त हजुरले।
भनेको त।
हेर्नु त, लाइट त ओपन छैन, केही त छैन। मैले तपाईँलाई भनेको त हाम्रो खुला छ, खाना खानु, फ्यामिली होटेल हो।
त्यहाँ गएपछि त फोन गरेपछि उठ्छ होला।
हुन्छ, गर्नु न, बस्नु। तपाईँलाई भने जस्तो सुविधा नहोला, सुतेको हुन्छन्, झन्झट मान्छन् मान्छेले भन्न खोजेको मात्रै हो। मैले हाम्रो मेरोमै जानुपर्छ भन्न खोजेको छैन है। हाम्रो पनि धेरै मान्छेहरू बस्नुहुन्छ, तपाईँहरू जस्तो चेलीबेटी पनि धेरै मान्छे बस्नुहुन्छ। 2 नम्बर गेट छेउमा हो। भोलि गाडी चढ्न नि तपाईँलाई त्यहीँ अगाडिबाट, यहाँबाट त ट्याक्सीमै जानुपर्छ फेरि बस पार्क भन्न खोजेको। ल गर्नु, ल हिँड्दै जानु न, ल फोन गर्नु त।
गर्नु ल त।
वेट गरे त पैसा त लिनुहुन्न नि।
बुझेर अब उहाँबाट नि होइन, उताबाट नि आइयो, ठिकै छ, मिलाएर म बुझ्छु नि। अब हजुरले धेरै धेरै वेट गर्नु त म पनि त काम गर्ने मान्छे हो होइन, एकछिन त भइहाल्छ नि, 5-10 मिनट हो भने त मेरो तर्फबाट अब हेल्प गरिहाल्छु नि म।
धेरै नबोल्नु।
कस्तो डर लागेको, पैसा त लिनुहुन्न अरे। नडराउनु न त्यति धेरै, एकछिन त म हेल्प गरेँ। मैले भन्न खोजेको सबै सुतिसकेका हुन्छन् होइन, तपाईँलाई गाह्रो होला, ढोका खोल्न झ्याउ मान्छन् कतिले, कि पहिले भनेर आएको भए राम्रो हुन्छ भन्न खोजेको। नभए अब तपाईँलाई सायद डर लाग्यो होला हाम्रो होटेल छ भन्दा। हाम्रोमा तपाईँहरू जस्तो मान्छे कति आएर बसेका छन्, खाना पाउँछ यति बेर, जे खाए पनि पाउँछ, खुल्ला हुन्छ, भोलि गाडी चढ्न तपाईँलाई सजिलो हुन्छ हजुरलाई भन्न खोजेको। हुन त मेरो कर्तव्य तपाईँले जहाँ भन्यो त्यहीँ छोडिदिने हो होइन, ठिक छ, तर मैले रिकमेन्ड गरेको यो राति सुतेको मान्छे उठाउनुभन्दा दुईजना एउटै रुम लिनु, थपक्क बस्नु, हाम्रोमा राम्रो छ बस्नको लागि भन्न खोजेको। गर्नु त।
यही हो नम्बर यहाँको।
योसँग छ कि नम्बर? अघि नै माग्नु पर्ने नि।
अघि नै माग्न पर्ने, अब कसरी बस्ने त अब।
मेरो यो सिम हालेको यहाँ झरेको रहेछ नि। अहिले कुन एयरलाइन्समा आउनुभएको तपाईँहरू?
किन?
खानपिन दिएन?
दिएको थियो।
दिएको थियो होला है, टिकटमै थियो होला।
के खानु र, अलिअलि दिने, अरू सब थोक आफै किनेर खानु।
नाम मात्रै थियो क्या।
यति दुई गाँस भात सकिगयो।
ए, हामी नेपाली टन्न भात खाने मान्छे।
अब सुतिसक्यो होला नि यति बेला अनि।
यहाँ
मैले भनेको नानीलाई, नानीलाई
पर्ने पर्ने।
सानोसँग छैन।
नै, त्यहाँ लेखिरह होला नम्बर।
हेर न त अनि।
हेलो, त्यो के भन्छ अरे, तपाईँसँग होटल काठमाडौँको नम्बर छ नि? सेन्ड गरिदिनु त, त्यहाँ मेरो साथीहरू गएको अरे कि, अनि त्यहीँ जानु भनेको थियो। अनि मेरो साथीहरू जाने अरे के, नम्बर छ भने दिनु न।
मैले भनेको तपाईँलाई
अनि किन त्यो उनीहरूलाई चाहिएपछि खोल्दैनन् र?
दुईजनाको लागि खोल्दैन क्या मान्छेले। तपाईँलाई मैले त्यत्रो भनिरहेको छु।
नै।
यता दिनु त दाइलाई, म कुरा गर्छु, दिनु त।
ए, 2 नम्बरदेखि गेटमा एउटा चिने त्यहाँ अङ्कल।
2 नम्बर गेटमा भनेको
फेरि हिँड्नु त।
दाइलाई कुरा गर्न दिनु नि त, म कुरा गरिदिन्छु।
तपाईँको दाइको पनि त बन्द भयो होला नि।
त्यहाँ त खुलिरहेको थियो।
तपाईँलाई भनेपछि मेरो ट्रस्ट लागेन हजुरलाई है, मैले त्यत्रो भनेको। हाम्रो होटेल हेर्नु, तपाईँलाई मन पऱ्यो भने बस्नु, मन पऱ्यो भने नबस्नु।
कतिसम्म लिन्छ एउटा रुमको?
तपाईँको 1200 1500 पर्छ दुईजनाको।
1200 1500। हामी त्यहाँ यहाँनिर जहिले पनि 500मा।
कतिमा?